सबभन्दा पहिले म वाइएफएल नेपालको यो तेस्रो राष्ट्रिय सम्मेलनको सफलताको निम्ति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि महाधिवेशन, अधिवेशन वा सम्मेलनहरू सफलता दुईटा कुरामा अन्तर्निहित रहन्छ। हामी त्यस प्रकारको सम्मेलनबाट वैचारिक र नीतिगत स्पष्टता सहित र ठोस कार्यक्रम सहित र त्यसलाई कार्यान्वयन गर्ने ऊर्जा र संकल्प सहित फर्कन्छौँ कि फर्कन्नौँ, एउटा यो पक्षले हाम्रो सम्मेलनको सफलता निर्धारित गर्छ भने अर्कोतिर हाम्रो विचार, हाम्रो नीति, हाम्रो कार्यक्रम, हाम्रो कार्ययोजना र निर्णयहरूलाई कार्यान्वयन गर्ने योग्य, क्रियाशील, स्वच्छ, क्रान्तिकारी, क्षमता सम्पन्न नेतृत्व टिम निर्माण गर्न सक्यौँ कि सकेनौँ भन्ने कुरामा निर्धारित रहन्छ। जब म यो सम्मेलनको सफलताको शुभकामना दिइराखेको छु, म आशा गर्छु यो दुईटै कोणबाट तपाईँहरू सफल हुने नै छ र त्यसको आशा गर्दै नै मैले यो शुभकामना दिएँ। तर अध्यक्ष कमरेडको तर्फबाट नै हिजो उद्घाटन सत्रमा पार्टीको तर्फबाट पनि शुभकामना दिने काम भइसकेको हो। त्यसैले म यो राष्ट्रिय सम्मेलनको शुभकामना दिन मात्र यहाँ आएँ। अनि 800-10 सय देशभरिबाट आउनुभएको युवा मित्रहरू हुनुहुन्छ, त्यस कारणले केही भाषण गरिहालौँ, अगाडि देखिहालौँ भनेर पनि आएको। मेरा केही गम्भीर कुराहरू छन् तपाईँहरूसँग, त्यस कारणले म उपस्थित भएको हुँ। हामीले आज देशको परिस्थितिमा, नेपालको क्रान्तिकारी आन्दोलनको परिस्थितिमा, कम्युनिस्ट आन्दोलनको परिस्थितिमा सतही, तदर्थवादी वा मात्रात्मक ढङ्गले सोचेर नहुने स्थिति विद्यमान छ। हामीले गम्भीर रूपमा गहिराइमा गएर सोच्नुपर्ने, हामीले फड्कोकारी ढङ्गले सोच्नुपर्ने, भङ्गकारी, क्रमभङ्गकारी ढङ्गले सोच्नुपर्ने र गुणात्मक ढङ्गले सोच्नुपर्ने आवश्यकता छ। त्यसो भयो भने मात्रै यो देशलाई बचाउन सकिन्छ। यो देशमा सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियालाई अगाडि बढाउँदै तात्कालिक समृद्धिको लक्ष्य हासिल गरेर नेपालमा वैज्ञानिक समाजवाद स्थापित गर्न सकिन्छ। अन्यथा यो देश धेरै ठुलो सङ्कटमा फस्दैछ, फस्ने खतरा छ। त्यसकारणले त्यो विषयमा छलफल गर्न, त्यो विषयमा पार्टीको दृष्टिकोण र धारणा युवा कामरेडहरू समक्ष गहिराईपूर्वक, गम्भीरतापूर्वक राख्न म उपस्थित भएको हुँ। त्यसैले म अपेक्षा गर्छु तपाईँहरूले पनि गम्भीरतापूर्वक हाम्रा कुराहरू सुनिदिनु हुनेछ। तपाईँहरू क्रान्तिकारी योद्धाहरू हुनुहुन्छ। क्रान्तिकारी युवाहरूले, योद्धाहरूले नै आज अलिक गम्भीर ढङ्गले, नयाँ ढङ्गले, फड्कोकारी ढङ्गले सोच्नुपर्ने स्थिति छ। त्यसैले काम चलाउ ढङ्गले सोचेर हुँदैन, यथास्थितिवादी ढङ्गले सोचेर हुँदैन। त्यसैले म अपेक्षा गर्छु अहिलेको सम्मेलनमा सहभागी हुनुभएका सबै कमरेडहरू यहाँ हलमा उपस्थित हुनुहोस्। मैले सुनेको छु केही कमरेडहरू बाहिर हुनुहुन्छ, बाहिर भएर भएन, किनभने हामीले रहरले तपाईँहरूको अगाडि उपस्थित हुन आएको होइन, फोटो खिचाउन आएको होइन, केही ताली खाने भाषण गर्न आएको होइन। केही गम्भीर कुरा छ जसलाई हामीले आत्मसात गर्नै पर्छ र त्यसलाई व्यवहारमा लागू गर्नै पर्छ। त्यो लागू गर्ने मूल जिम्मेवारी युवा कमरेडहरूको छ। म माओलाई स्मरण गर्न चाहन्छु। कमरेड माओले भन्नुभएको थियो, यो देश तपाईँ हामी सबैको हो, तर मुख्यतः तपाईँ युवाहरूको हो। तपाईँहरूले नै यो देशलाई बनाउनु पर्ने हुन्छ। त्यसैले त्यो जिम्मेवारी बोधका साथ तपाईँहरू यो सम्मेलनमा उपस्थित हुनुभएको छ भन्ने मैले अपेक्षा गरेको छु। म फेरि एकपटक तपाईँ सबै कमरेडहरू जो यो राष्ट्रिय सम्मेलनमा सहभागी हुन आउनुभएको छ, तपाईँहरू सबै हलभित्र आउनुहोस्। जो बाहिर हुनुहुन्छ सबैलाई स्वयंसेवक साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, भित्र प्रवेश गर्न सूचित गरिदिनु होला र म अरू कुरा अगाडि बढ्न चाहन्छु। युवा कमरेडहरू, हाम्रो देश त्यस्तो देश हो जसप्रति हामी गर्व गर्न सक्छौँ। यो देश सारा विश्व साम्राज्यवादको बिगबिगी हुँदा हाम्रा वरपर दक्षिण उत्तर सबै कुनै साम्राज्यवादी शक्तिहरूको उपनिवेश हुँदा र एउटै देश पनि विभिन्न साम्राज्यवादीहरूको देशमा विभक्त हुँदा हाम्रा पुर्खाहरूले हाम्रो देश पनि कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश हुन दिनु भएन र हामी शिर ठाडो गरेर गर्वका साथ सधैँ स्वाधीन र स्वतन्त्र देशका नागरिकको रूपमा रहिराख्यौँ। आज हामीले विश्वभरि गर्व गर्न सक्छौँ, कहिल्यै कसैको प्रत्यक्ष उपनिवेश नभएको स्वतन्त्र देशका नागरिक हो नेपाली। त्यस्तो देशको नागरिक हो हामी। हामी विश्वमा औँलामा गन्न सक्ने सुन्दरतम देशहरूमध्ये एउटा देश हो। आज हिमाल, पहाड, उपत्यका, खोलानाला, वन जङ्गल, तराई मधेस अत्यन्तै मानवीय बसोबासको अनुकूलता सहितको देश छ हाम्रो देश। तराईमा अलिकति गर्मी भयो, मधेसमा गर्मी भयो, 10 किलोमिटर माथि जाउँ भनेपछि सेरेर हावा आउने देश हो यो। एकचोटि नेपालमा आएको कुनै एउटा पर्यटकको एउटा इच्छा बाँकी रहन्छ, एकचोटि फेरि नेपाल जाने, त्यस्तो सुन्दर देश हो नेपाल। एकचोटि म संयुक्त राष्ट्रको महाधिवेशनलाई सम्बोधन गर्न नेपाली प्रतिनिधि मण्डलको नेता भएर गएको थिएँ सन् 2012मा। त्यो बेलामा प्रेसिडेन्ट ओबामा हुनुहुन्थ्यो, ओबामाले एउटा रिसेप्सन दिनुभएको थियो। त्यसपछि दक्षिण अफ्रिकी राष्ट्रपतिले पनि एउटा रिसेप्सन दिनुभएको थियो। त्यो रिसेप्सनमा टोली नेताको हिसाबले म गएँ। स्वाभाविक रूपमा पहिला त अब राष्ट्रपतिले मलाई रिसिभ गर्नुभयो, दक्षिण अफ्रिकाको राष्ट्रपतिले आउनुहोस्, इन्जोय the reception भन्नुभयो, सामान्यतया पनि त्यही हो। त्यसपछि उहाँको प्रोटोकल अफिसरले फर्स्ट लेडीकासम्म लिएर गयो। फर्स्ट लेडीकहाँ लिएर गएपछि उहाँको म्याडमले, उहाँले पनि त्यही भन्न खोज्दै हुनुहुन्थ्यो, please welcome and enjoy the reception भन्दै खोज्दै हुनुहुन्थ्यो। उहाँको प्रोटोकल अफिसरले मलाई भन्नुभयो, उहाँ चाहिँ नेपालको डेलिगेसनको लिडर हो भनेपछि she hug me very tight. सबै हेरिराखेका थिए सब, तर यति अङ्कमाल गर्नुभयो र कराउनु भयो, oh I feel Nepal like my second home, त्यति राम्रो सुन्दर देश I have never seen in the world, I want to come again, please invite me. Such a beautiful Namche Bazaar, such a beautiful Pokhara, Dhulikhel and everything, Rara, everything. अनि हरेक मान्छे जो एकचोटि नेपाल आएको छ उसको एउटा इच्छा नेपाल आउने हुन्छ र त्यस्तो सुन्दर देशको रूपमा हाम्रो देश छ। तेस्रो, अरू देशका नागरिकहरूले, जनताले आजै पनि आफ्नो देशको अन्तर्राष्ट्रिय पहिचान स्थापित गर्न ठुलो मेहनत गरिरहेको स्थिति छ। तर हाम्रो देश त्यस्तो देश हो, हाम्रो पुर्खाहरूले दिएको भूगोलको कारणले र पुर्खाहरूको आफ्नै तप र कर्मका कारणले गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा स्वतः स्थापित देश हो हाम्रो देश। त्यसप्रति पनि हामी गर्व गर्न सक्छौँ। चाहे बुद्ध जन्मेको लुम्बिनीको कोणबाट होस्, चाहे सगरमाथाको कोणबाट होस्, चाहे पशुपतिनाथको कोणबाट होस्, चाहे जनकपुरको कोणबाट होस्, चाहे वीर गोर्खालीको कोणबाट होस्, हाम्रो देश अन्तर्राष्ट्रिय रूपमा स्वतः पहिचान स्थापित भएको देश हो। हामीलाई चिनाउनु त्यति गाह्रो पर्दैन। र चौथो कुरा, नेपाल यस्तो देश हो जहाँ विकासका आधार सम्भावनाहरू, म बेस पोटेन्सियल भन्न रुचाउँछु, त्यो आधार सम्भावनाहरू यति धेरै छ जुन एकैचोटि एउटा देशमा पाउन गाह्रो छ। हामीले जलस्रोतको कुराकानी गर्नुहोस्, भण्डार छ। संसारमा यस्ता देशहरू छन् जहाँ खानेपानीको एक बुँद पनि छैन। सिँचाइको कुरा, जल ऊर्जाको कुरा त छोडिदिनुहोस्, तर हाम्रो देशमा खानेपानीको कुरा गर्नुहोस्, सिँचाइको कुरा गर्नुहोस्, जल ऊर्जाको कुरा गर्नुहोस्, सबैको लागि अपुल सम्भावना भएको र त्यसलाई हामीले बाहिर निर्यात गर्न सक्ने पर्याप्त सम्भावना भएको देश हो हाम्रो देश। कृषिको कुराकानी गर्नुहोस्, अत्यन्तै अपुल सम्भावना भएको देश हो हाम्रो देश। संसारका कतिपय देशहरूमा एक गेडा अन्न उत्पादन हुँदैन। हाम्रो देशमा हामीले वैज्ञानिक ढङ्गले, अत्यन्तै व्यवस्थित ढङ्गले खेती गर्ने हो भने अहिले पनि हामी आत्मनिर्भर हुन्छौँ मात्र होइन, हामी निर्यात गर्न सक्ने सम्भावना छ र खाद्यान्न, सबै प्रकारको खाद्यान्न जो विश्वमा हुन्छन्, यहाँ एकाधलाई छोडेर सबै हुने देश हो हाम्रो देश। तेस्रो, पर्यटनको कोणबाट हेर्नुहोस्, हाम्रो देश चाहे प्राकृतिक सुन्दरताको कोणबाट, चाहे साहसिक पर्यटनको कोणबाट, चाहे आध्यात्मिक पर्यटनको कोणबाट र तर अरू पनि पर्यटनका नयाँ सम्भावनाहरू विकास गर्ने कोणबाट अपुल सम्भावना भएको देश हो। हामी सबैले भन्छौँ पर्यटन हाम्रो राम्रो सम्भावना भएको क्षेत्र हो भनेर, तर लज्जास्पद स्थिति के हो भने पर्यटनको कुनै नेचुरल सम्भावना भएका देशहरूले पर्यटकहरू यति धेरै आमन्त्रण गरेका छन्, भित्रिएका छन्, हाम्रो त्यसको तुलनामा धेरै कम छ, तर पर्यटनको सम्भावना धेरै बढी छ। जडीबुटीको त्यस्तै राम्रो सम्भावना छ। र म्यान पावरको कुरा गरे, जनशक्तिको कुरा गरे भने अहिले पनि यो देशको 40% जनशक्ति क्रियाशील जनशक्ति छ। आज कतारमा आफ्नो जनसङ्ख्या करिब करिब 3.5 लाख छ, अरू 4/5 जनसङ्ख्या बाहिरबाट राखेर देश बनाइराखेका छन्। यस्तो राम्रो सम्भावना भएको, यति अपुल सम्भावना भएको, यस्तो सम्भावना एकैचोटि भएको देश अत्यन्तै कम भएको देशमध्ये एउटा हो नेपाल। तर पनि अहिले हामी सबभन्दा कम विकसित देशको अध्यक्ष भएको र गर्व गर्ने लज्जास्पद स्थितिमा छौँ। आज 30 लाख नेपाली श्रमिक युवाहरू खाडी मुलुकमा गएर 50 देखि 60 डिग्रीको तापक्रममा बालबच्चा छोडेर, बाबुआमाको काख छोडेर आफ्नो परिवार पाल्नको निम्ति श्रम पसिना चुहाइराखेका छन्। त्यस्तो स्थितिमा पुगिराखेका छौँ हामी। हामीले यसको निम्ति सोच्यौँ, नेपालमा किन यस्तो भयो, यस्तो सम्भावना हुँदाहुँदै पनि हामी किन यस्तो हालतमा पुग्यौँ भन्ने सन्दर्भमा सोध्दै हामीले भन्यौँ, नेपालमा जनताको शासन प्रणाली भएन, जनउत्तरदायी शासन प्रणाली भएन, लोकतन्त्र भएन भनेर नेपाली जनताले 6 दशकभन्दा बढी लोकतन्त्रको निम्ति, जनताको शासन प्रणालीको निम्ति सङ्घर्ष गर्यो। त्यो सङ्घर्षको परिणामस्वरूप नेपालमा मुख्यतः अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा नेकपा माओवादीले सञ्चालन गरेको, नेतृत्व गरेको र नेपाली जनताको श्रमिक वर्गको सहभागिताको जनयुद्धको मुख्य र निर्णायक भूमिकामा जनआन्दोलनसँग त्यसलाई संयोजन गर्दै शान्ति प्रक्रिया हुँदै नेपालमा हामीले युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तन गर्यौँ, जुन आज समाजवाद उन्मुख सङ्घीय, समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्रको रूपमा स्थापित छ र नयाँ संविधानमा संस्थागत गरेको छ। यस संविधानको कार्यान्वयनको प्रक्रियामा अहिले हामी छौँ। यो कार्यान्वयनको प्रक्रियामा अगाडि बढ्दा निश्चित रूपमा देशले सकारात्मक उपलब्धिहरू हासिल गरेका छन् र देशकै अगाडि बढेको छ। तर पनि यो सत्य हो कि यत्रो ठुलो ऐतिहासिक युगान्तकारी महत्त्वको राजनीतिक परिवर्तनमा अन्तर्निहित निर्देश अनुसार नेपाली समाजको आजको आवश्यकता अनुसार र नेपाली जनताले अपेक्षा गरे अनुसार सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिले फड्को मार्न सकेन र जनताको जीवनमा कायापलट वा गुणात्मक फेरबदल आउन सकेन र जनताले यो परिवर्तनबाट राजनीतिक परिवर्तन र अधिकार त हामीले भोग गरिसकेका छौँ, यसबाट हाम्रो जीवन फेरिनुपर्ने भनेर आफ्नो पोल्टामा काखमा जुन परिवर्तनको आशा गरेका थियौँ त्यो ठाउँमा पुग्न सकेको छैन। अहिलेको यथार्थ यही हो र आजको मुख्य कार्यभार त्यसैले सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिलाई फड्को मार्ने दिशातिर जानु हो। तर मैले प्रारम्भमै भन्न खोजेको कुरा के हो भने यो दिशातिर जाने क्रममा हामीले केही स्टेप चाल्दै थियौँ र चाल्दैछौँ। तर आज एउटा धारणा स्थापित गर्न खोजिँदैछ, समाजमा नकारात्मक भाव सहित यो देश अब बन्दैन भनेर निराशाको धारणा व्यक्त गर्न खोजिँदैछ। आज मैले सुरुमै यो कुरा किन भनिराखेको छु भने 8 लाख श्रमिक युवाहरू प्रत्येक वर्ष नेपाल छोडिराखेका छन् वैदेशिक रोजगारीको निम्ति। दिनमा 500 युवाहरू विद्यार्थीहरूले एनओसी लिइराखेका छन्। त्यसैले हाम्रो राजनीतिक परिवर्तनको औचित्य पुष्टि गर्नको लागि हामीले चाहिँ नेपालमा आफ्नो वैज्ञानिक चिन्तन र आफ्नो क्षमता र प्रतिभा नेपालमा प्रयोग गर्ने ठाउँ नपाएर अहिले विश्वको अरू ठाउँमा जाने अवसरलाई हामीले बन्द गर्न हुँदैन, त्यसको निम्ति हामीले गर्व नै गर्नुपर्छ। तर आफ्नो परिवार पाल्न नसकेर, आफ्नो परिवार चलाउन नसकेर, बालबच्चालाई शिक्षा दीक्षा गर्न नसकेर, स्वास्थ्य उपचार गर्न नसकेर 50 देखि 60 डिग्रीको तापक्रममा विदेशमा श्रम गर्न जान बाध्य पार्ने परिस्थितिलाई अन्त्य हामीले गर्नै पर्नेछ।
मेरो भनाइ के हो भने सकिन्छ, हामीले गरेर छाड्छौँ। नेपालमा निराश हुनुपर्ने कुनै कारण छैन। हामीले यो देशलाई बनाइ छाड्छौँ, नयाँ नेपाल बनाइ छाड्छौँ। त्यसको निम्ति सोच्ने, योजना बनाउने र फड्कोकारी ढङ्गले काम गर्ने बेला हो। त्यही अपिल गर्न म तपाईँहरूको अगाडि आएँ। सम्भव छ, बनाएर छाडिन्छ, त त्यसको निम्ति काम गर्नुपर्ने निश्चित योजनाहरू छन्, त्यसलाई हामीले कार्यान्वयन गर्नुपर्छ। यस सन्दर्भमा म सबभन्दा पहिले तपाईँहरूलाई आफ्नै वाइसिएलका बारेमा केही कुरा बुझ्न, वाइसिएल नेपालले गर्नुपर्ने केही कार्यभार बुझ्न, नेपालको अहिलेको राजनीतिक परिस्थिति र क्रान्तिकारी आन्दोलनको बारेमा केही कुरा बुझ्न र हाम्रो पार्टीले त्यसको सन्दर्भमा निश्चित गरेका नीति र कार्ययोजनाहरूलाई बुझ्न र त्यसलाई लागू गर्नका निम्ति अपिल गर्न चाहन्छु। सबभन्दा पहिले म वाइसिएल नेपालको बारेमा केही कुरा भन्नु। वाइसिएल नेपाल हिजो अध्यक्षक्रमले पनि यहाँ भन्नुभयो र तपाईँहरू सबैले भनिराख्नु भएकै छ, जुन कुरा सत्य हो। वाइसिएल नेपाल नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन हो। मूलत यो सहायक सङ्गठन हो, तर सहायक सङ्गठन मात्रै यो होइन, यो जनसङ्गठनको विशेषता सहित पनि छ भनेर बुझ्नुपर्छ। यसले समाजवादी, क्रान्तिकारी, देशभक्त, क्रियाशील सबै नेपाली युवाहरूलाई आफ्नो सङ्गठनमा सामेल गर्ने काम गर्न सक्नुपर्छ। त्यसकारणले यो मूलत नेकपा माओवादी क्रान्तिकारीको सहायक सङ्गठन हो। यो कुरालाई आत्मसात गर्नुपर्छ। साथसाथै नेपाली क्रान्तिको विकास क्रममा जसरी हामीले यान्त्रिक अन्धानुकरण गरेन र मौलिक सृजनात्मक ढङ्गले राजनीतिक कार्यशाला लागू गर्दै गयौँ, त्यसै गरी सङ्गठन निर्माणको क्रममा पनि वाइसिएल नेपाललाई हामीले आजको सन्दर्भमा मूलत यो सहायक सङ्गठन हो पार्टीको, तर यो जनसङ्गठनका विशेषता सहितको सहायक सङ्गठन हो भनेर बुझ्न जरुरी छ। पहिलो कुरा आफ्नो सङ्गठनको बारेमा। दोस्रो कुरा, वाइसिएल नेपालका क्रान्तिकारीहरूको अगाडि वाइसिएल नेपालमा भएर चारवटा कार्यभार हामीले पुरा गर्नु छ भनेर बुझ्नु जरुरी छ। पहिलो, आम युवाहरूको समस्या, रोजगारीको समस्या, शिक्षाको समस्यालाई मूल बनाउँदै अरू आम युवाहरूका समस्याहरूलाई उठाउने, मुद्दा उठाउने, त्यसलाई सम्बोधन गर्न लगातार आवाज उठाउने, सङ्घर्ष गर्ने सङ्गठन हो भनेर पहिला आम युवाहरूको यो सङ्गठनको रूपमा बुझ्नु जरुरी छ। दोस्रो, देशमा तात्कालिक रूपमा देखा परेका जल्दा बल्दा समस्याहरूलाई प्रति अनदेखा नगरिकन त्यसको सम्बन्धमा आवाज उठाउने र आवश्यकता पर्दा अग्रसर भएर सङ्घर्ष गर्ने सङ्गठित, चेतनशील, सक्रिय क्रान्तिकारी युवाहरूको सङ्गठन हो वाइसिएल नेपाल। त्यसकारणले जहाँ राष्ट्रियताको समस्या छ, जहाँ राष्ट्रघात भएको छ, वाइसिएल नेपाल र वाइसिएल नेपालका क्रान्तिकारीहरू देशभक्त जत्थाको रूपमा अगाडि बढ्छन्। जसले राष्ट्रियताको पक्षमा आवाज उठाउन सक्दैन त्यो वाइसिएल नेपालको सदस्य हुनै सक्दैन। विदेशीहरूको दलाली गर्ने वा राष्ट्रिय आत्मवादी शक्तिहरूको सेवा गर्ने कोही पनि वाइसिएल नेपालको सदस्य हुन सक्दैन। त्यसकारणले यो त्यस्तो सङ्गठन हो जसले जहाँ राष्ट्रियताको मुद्दामा केही खतरा आएको छ, जहाँ केही राष्ट्रघात भएको छ, कहाँ विदेशीहरूले केही अतिक्रमण गरेका छन्, हस्तक्षेप गरेका छन्, त्यस्तो समस्या देखा पर्यो कि वाइसिएल नेपाल निर्विघ्न भएर अगाडि मैदानमा उत्रन्छ र राष्ट्रको रक्षा गर्न अग्रसर हुन्छ। त्यसै गरी भ्रष्टाचार अर्को महारोग हो नेपालको सन्दर्भमा, त्यसको बारेमा अलिकति चर्चा पछाडि पनि गर्दैछु। जहाँ जहाँ अनियमितता छ, विधिको शासनको उल्लङ्घन भएको छ, भ्रष्टाचार छ, त्यहाँ त्यहाँ वाइसिएल नेपालले अग्रपङ्क्तिमा रहेर भ्रष्टाचार विरोधी एउटा स्वयंसेवक दत्थाको रूपमा क्रियाशील हुनुपर्छ। त्यो गर्न नसक्ने पनि वाइसिएल हुन सक्छ। तेस्रो, विपद। राष्ट्रमा जब जब विपद देखा पर्छ, किनभने नेपाल एउटा विपद जोखिमयुक्त देश पनि हो। अघि मैले भनेको सकारात्मक कुराको अतिरिक्त प्राकृतिक रूपले नेपालमा कुनै नकारात्मक पक्ष छ भने के हो भने नेपाल विपद जोखिमयुक्त देश हो। भूकम्पको खतरा छ, बाढी पहिरोको खतराहरू छन् वर्षेनी, त्यसलाई हामीले न्यून गर्न सक्छौँ र त्यसको निम्ति आवश्यक तयारी गऱ्यो भने राम्ररी व्यवस्था पनि गर्न सक्छौँ। तर वाइसिएल नेपालले आफूलाई त्यस्तो सङ्गठनका क्रियाशील सदस्यहरूको रूपमा स्थापित गर्नुपर्छ र वाइसिएल नेपाल स्वयंले त्यस्तो सङ्गठन बनाउनुपर्छ। जहाँ विपदमा जनता परेका छन् त्यहाँ वाइसिएल नेपाल अग्रपङ्क्तिमा गएर सेवक भएर खटेको छ, क्रियाशील भएको छ। यसरी देशमा जुन जुन बेलामा जुन जुन समस्या सतहमा देखा परेका छन् त्यो जल्दा बल्दा समस्याको सम्बन्धमा सचेत, सङ्गठित, क्रान्तिकारी देशभक्त युवाहरूको रूपमा उसले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ। तेस्रो र मुख्य कुरा, यो नेकपा माओवादी केन्द्रको सहायक सङ्गठन। त्यसकारणले यसले नेकपा माओवादी केन्द्रले तर्जुमा गरेको र नेपालको आजको क्रान्तिकारी कार्यदिशालाई आत्मसात गर्नुपर्छ र त्यो कार्यदिशालाई बुझेर त्यो कार्यदिशा क्रियान्वयनको योजनामा आफूलाई सामेल गर्नुपर्छ र वाइसिएल सिंहले त्यो क्रान्तिकारी आन्दोलनलाई कसरी बलियो बनाउने होला र त्यो क्रान्तिकारी आन्दोलनले अख्तियार गरेको कार्यदिशा क्रियान्वयन गरेर क्रान्तिकारी सङ्घर्षलाई कसरी उचाइमा लिएर जाने होला भन्ने कुरामा सहयोगी भूमिका निर्वाह गर्न सक्नुपर्ने हुन्छ। किनभने क्रान्तिकारी कार्यदिशा नबुझ्ने, त्यो क्रान्तिकारी कार्यदिशालाई कार्यान्वयन गर्ने स्टेपलाई नबुझ्ने र क्रान्तिकारी आन्दोलनलाई सहयोगी भूमिका खेल्न नसक्ने हो भने वाइसिएल नेपालको औचित्य अन्त हुन्छ। त्यसकारण तपाईँहरूले हिजो पनि नेपाली कम्युनिस्ट आन्दोलनको क्रान्तिकारी धाराको सहायक सङ्गठनको रूपमा आफूलाई भूमिका निर्वाह गर्नु अत्यन्तै कठिन कालखण्डहरूमा पनि त्यो भूमिका निर्वाह गर्नु पर्नुभयो। आज नयाँ ढङ्गले नयाँ चुनौतीसहित हामी छौँ क्रान्तिकारी आन्दोलन अहिले। त्यस कारणले तपाईँहरूले वाइसिएल नेपालले आज नेपाली क्रान्तिको कार्यदिशा के हो, नेपाली क्रान्तिको कार्यदिशालाई क्रियान्वयन गर्ने रणनीतिको निम्ति आवश्यक रणनीति र कार्यनीति के हो, आज कार्यनीति अन्तर्गत पनि कार्यनीतिको श्रृङ्खलाहरू के हो, पार्टी निर्माणमा समस्या के हो र त्यो समस्या समाधान गर्ने उपाय के हो, अहिले तत्काल पार्टीले निर्धारण गरेको साङ्गठनिक र सङ्घर्षको कार्ययोजना के हो, त्यो बारेमा गहिरो गरी सबैले एकरूप समझदारीका साथ आत्मसात गर्नुपर्छ र त्यसको उज्यालोमा क्रान्तिकारी आन्दोलनमा सक्रिय भएर हामीले क्रान्तिकारी आन्दोलनलाई मजबुत बनाउनुपर्छ र पार्टीलाई मजबुत बनाउनुपर्छ। तब मात्रै वाइसिएल नेपालले आफ्नो औचित्यलाई पुष्टि गर्न सक्छ। यो कुरामा पनि तपाईँहरूले विशेष ध्यान दिनु जरुरी छ। यही बारेमा म अहिले चर्चा गर्न चाहन्छु। र चौथो कुरो, तेस्रो कुरालाई मैले व्याख्या गर्ने गरी चौथो कुरा के हो भने एउटा विश्वविद्यालय हो। वाइसिएल नेपालले आफ्नो क्रान्तिकारी उत्तराधिकारीको रूपमा आफूलाई विकास गर्नुपर्छ भनेर हिजो अध्यक्ष कमले भनिसक्नुभयो। त्यसकारणले तपाईँहरूले राम्रो कम्युनिस्ट नेता, क्रान्तिकारी नेताको रूपमा आफूलाई विकास गर्न वाइसिएल नेपालमा बस्दाखेरिको आफ्नो सक्रियता, आफ्नो जिम्मेवारीको निर्वाहलाई, अभ्यासलाई एउटा विश्वविद्यालयको रूपमा आफू छौँ भनेर विश्वविद्यालयमा सिकिरहेका छौँ, विश्वविद्यालयमा विकास गरिरहेका छौँ भनेर बुझ्नुपर्छ र आफूलाई व्यक्तिगत रूपमा पनि राम्रो कम्युनिस्ट क्रान्तिकारी कसरी बनाउने त्यो ध्येय उद्देश्य सहित आफूलाई क्रान्तिकारी आन्दोलनमा समर्पित गर्नुपर्ने हुन्छ। यो चारवटा कुरालाई केन्द्रबिन्दुमा राखेर तपाईँहरूले आफूलाई वाइसिएल नेपालको सङ्गठनमा र क्रान्तिकारी आन्दोलनमा समर्पित गर्नुहुनेछ भन्ने विश्वाससहित म अपिल गर्न चाहन्छु। अब मैले भनेको तेस्रो कुरामा आउँछु। तपाईँहरूलाई अलिकति समयको चाप छ भन्ने पनि मैले सुनेको छु, थाहा पाएको छु। तर यत्रो युवा साथीहरू जसमा देशको प्राण अड्किएको छ त्यतिकै भाषण गरेर जान मलाई रहर छैन। त्यस कारणले आज म त्यो कुरा कि हाम्रो पार्टीले तयार गरेको क्रान्तिकारी कार्यदिशाको बारेमा, त्यसलाई कार्यान्वयन गर्ने कार्ययोजनाको बारेमा र पार्टी निर्माणको योजनाको बारेमा तपाईँहरूलाई संक्षेपमा प्रकाश पार्ने प्रयत्न गर्नेछु। तपाईँहरू सुन्न तयार हुनुहुन्छ? नेपालीमा सुन्नेलाई एउटा मात्रै शब्द छ, सुन्ने। त्यो कानसम्म आवाज आएको हो कि भित्रैदेखि सुन्या हो भन्ने कुरा नेपाली सुन्नेले अर्थ बुझाउँदैन। अङ्ग्रेजीमा दुईटा शब्द छ, hear, do you hear me भन्यो भने मेरो आवाज कानमा आइपुग्यो भने हो। Do you listen to me भन्यो भने साँच्चै मेरो कुरा बुझी गरी सुन्यो भने हो। त्यस कारणले म अपेक्षा गर्छु तपाईँहरूले मेरो कुरा लिसेनको अर्थमा सुन्नु होला, not just here. हामीले अध्यक्ष कमरेडको नेतृत्वमा, नेकपा माओवादी केन्द्रको नेतृत्वमा नेपालमा सामन्तवाद र साम्राज्य विरोधी क्रान्ति आफ्नै मौलिकतामा आधार रूपले सम्पन्न गर्यौं। त्यो आज जनताको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको राजनीतिक प्रणाली र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको लोकतान्त्रिक अन्तर्वस्तुको रूपमा संविधानमा संस्थागत भएको छ। एउटै भाषामा भन्ने हो भने हाम्रो लोकतन्त्र समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र हो। हाम्रो नेताहरूदेखि धेरै साथीहरूले मैले के भनेर सुन्छु भने सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने भन्छ। हाम्रो परिवर्तनको एउटा महत्त्वपूर्ण पक्ष सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो, तर हाम्रो परिवर्तन जसको नेतृत्व माओवादी पार्टीले गर्यो, क्रान्तिकारीहरूले गर्यो, त्यसकारण नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित गर्यो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले मात्रै त्यसलाई प्रतिनिधित्व गर्दैन। हाम्रो लोकतन्त्रको मूल पक्ष समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। त्यसकारणले हामीले समाजवाद उन्मुख समावेशी सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र हो हाम्रो नेपालमा स्थापित, जो परम्परागत संसदीय गणतन्त्र पनि होइन, हामीले हिजो सोचेको जस्तो पुँजीवादी जनवादको आदर्श मौलिक नयाँ जनवाद पनि होइन। यो परम्परागत संसदीय गणतन्त्रभन्दा उन्नत समाजवाद उन्मुख सङ्घीय गणतन्त्रात्मक लोकतन्त्र हो, जो नयाँ प्रकारको लोकतन्त्र हो, जसले सामन्तवाद विरोधी क्रान्तिलाई आधार रूपमा सम्पन्न गरेको छ। पहिलो बुझ्नुपर्ने यो पुँजीवादी जनवादी क्रान्ति आधार रूपमा सम्पन्न भइसकेपछि हामी कुन क्रान्तिको चरणमा छौँ? हामी सबैलाई थाहा छ अहिले हामी समाजवादी क्रान्तिको चरणमा छौँ। भने यो समाजवादी क्रान्तिको चरणमा अगाडि बढ्ने सन्दर्भमा हामीले तय गर्नुपर्ने पहिलो दुईटा थियो कुरा, दुईटा नीति। एउटा रणनीति हाम्रो के हो, अर्को हाम्रो मूल कार्यनीति के हो। त्यसो गर्दा यो समाजवादी क्रान्तिको ऐतिहासिक चरणमा हाम्रो पार्टीले के तय गर्यो भने वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्नु वा नेपालमा वैज्ञानिक समाजवाद निर्माण गर्नु वा वैज्ञानिक समाजवादमा सङ्क्रमण गर्नु हाम्रो पार्टीले तय गरेको क्रान्तिको रणनीतिक लक्ष्य हो र रणनीति। हामी एकैचोटि वैज्ञानिक समाजवाद निर्माण गर्ने ठाउँमा पुग्न सक्ने अवस्थामा छैनौँ। त्यसकारणले अहिले त्यो वैज्ञानिक समाजवाद निर्माण गर्ने ठाउँमा पुग्नको लागि अहिले गर्नुपर्ने के हो, त्यसलाई हामीले मूल कार्यनीति भनेर तय गर्यौँ। त्यो मूल कार्यनीति के हो त भने समाजवाद उन्मुख समृद्धि, सामाजिक न्यायसहितको समृद्धि, त्यो चाहिँ अहिले हाम्रो मूल कार्यनीति हो। त्यो मूल कार्यनीति केही समयसम्म परिवर्तन हुँदैन, त्यसले समाजवादको आधार तयार पार्छ। र यो मूल कार्यनीति अन्तर्गत थुप्रै कार्यनीतिक श्रृङ्खलाहरू लागू गर्दै हामी जानुपर्छ, जुन 24 घन्टाभित्र पनि फेरबदल हुन सक्छ सामान्य कार्यनीतिहरू। तर एउटा निश्चित अवधिसम्म सामाजिक न्यायसहितको समृद्धि वा समाजवाद उन्मुख समृद्धिको हाम्रो मूल कार्यनीति परिवर्तन हुँदैन। यो कार्यनीतिलाई लागू गर्दै हामी समाजवादको आधार तयार पार्दै जान्छौँ। अन्ततः हामी वैज्ञानिक समाजवाद अंश अंशमा लागू गर्दै क्रमभङ्ग गरेर गुणात्मक फड्को गरेर वैज्ञानिक समाजवाद निर्माण गर्ने ठाउँमा पुग्छौँ। त्यसैले दुईटा कुरा हामीले पहिला तय गर्यौँ, वैज्ञानिक समाजवादको रणनीतिक लक्ष्य र समाजवाद उन्मुख समृद्धिको मूल कार्यनीतिक लक्ष्य। यो दुईटा कुरालाई केन्द्रबिन्दुमा राखेर हामी अगाडि जाने। तर यो लक्ष्य कसरी प्राप्त गर्ने त? बाटो तय गर्नु पर्यो। त्यो बाटो तय गर्ने सम्बन्धमा हाम्रो पार्टीले के हो भने अहिले हाम्रो कार्यदिशा वा क्रान्तिको बाटो शान्तिपूर्ण बाटो हो भने यसमा कुनै दुविधा राख्नु हुँदैन। अहिले शान्तिपूर्ण बाटोबाटै जाने हो। किन शान्तिपूर्ण बाटोबाट जाने भन्यौँ हामीले? पहिलो कुरा सकेसम्म कम्युनिस्ट क्रान्तिकारीहरू जहिले पनि शान्तिपूर्ण परिवर्तनको पक्षधर हुन्छ। क्रान्तिकारी हिंसा वा सशस्त्र सङ्घर्ष उनीहरूको रहर र चाहना हुँदैन। बाध्यतामा उनीहरू क्रान्तिकारी हिंसा वा सशस्त्र सङ्घर्षमा जान्छन् र राज्य सत्तामा हस्तक्षेप गर्छन्। तर हामीले हाम्रै पार्टीको नेतृत्वमा भएको जनयुद्धको मुख्य भूमिकामा जो नेपालमा नयाँ प्रकारको लोकतन्त्र स्थापित भएको छ, त्यो लोकतान्त्रिक प्रक्रियाबाट अगाडि बढ्दाखेरि समाजवादको आधार तयार पार्दै अगाडि बढ्ने सम्भावना हामीले देखेका छौँ। त्यस कारणले हामी अहिले शान्तिपूर्ण बाटोको कुरा गरेका छौँ। शान्तिपूर्ण बाटोको कुरा गर्दा एकदम प्रश्न हुनुपर्छ। बाटो हामीले शान्तिपूर्ण बाटो अप्नाएका हौँ, कार्यदिशा हामीले शान्तिपूर्ण कार्यदिशा अप्नाएका हौँ, तर लक्ष्य हाम्रा विचलित हुँदैनौँ। हामी वैज्ञानिक लक्ष्य छोड्दैनौँ, त्यो वैज्ञानिक लक्ष्य चाहिँ वैज्ञानिक समाजवादको हो। त्यो वैज्ञानिक समाजवाद स्थापना गर्न अहिले हामीले अपनाएको बाटो शान्तिपूर्ण कार्यदिशाको बाटो हो, शान्तिपूर्ण बाटो हो, जस मार्फत अहिले हामी समाजवादमुख समृद्धि को लक्ष्य हासिल गर्दै समाजवादको आधार तयार पार्न चाहन्छौँ। अनि यो शान्तिपूर्ण बाटोको कुराकानी गर्दा पनि प्रष्ट हुनुपर्ने केही कुराहरू छन्। यो कमरेडहरू तपाईँ एकदम प्रष्ट हुनै पर्ने हुन्छ। चुनावदेखि चुनावसम्म मात्रै सोचेर हुँदैन। शान्तिपूर्ण बाटोको एउटा मुख्य पक्ष चाहिँ शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा हो, त्यो कुरा निश्चित हो। यसलाई हामीले गन्जागोल गरेर बुझ्नु हुँदैन। अहिले शान्तिपूर्ण कार्यदिशाको मुख्य सङ्घर्षको रूप शान्तिपूर्ण प्रतिस्पर्धा हो, तर त्यो मात्रै होइन हाम्रो शान्तिपूर्ण बाटो। हाम्रो शान्तिपूर्ण बाटोले जनआन्दोलन जनसङ्घर्षलाई पनि सामेल गर्ने भन्छ, त्यो पनि जोड्नुपर्छ भन्छ। र त्यो अगाडि बढ्दै जाँदाखेरि त्यो शान्तिपूर्ण विद्रोहसम्म गयो भने पनि, जानु पर्यो भने पनि त्यो शान्तिपूर्ण बाटो नै हो। हाम्रो पार्टीले शान्तिपूर्ण कार्यदिशाको बारेमा यति स्पष्ट गर्दै थप के पनि भनेको छ भने हामी शान्तिपूर्ण कार्यदिशा र शान्तिपूर्ण बाटोबाट क्रान्तिको दिशातिर अगाडि बढ्न चाहन्छौँ र हामीलाई विश्वास छ हामी शान्तिपूर्ण बाटोबाट नै क्रान्तिकारी क्रमभङ्ग गर्न सक्छौँ र समाजवाद निर्माण गर्न सक्छौँ। तर यो संवैधानिक बाटोबाट र संवैधानिक बाटोबाट, शान्तिपूर्ण बाटोबाट यसरी वैज्ञानिक समाजवादमा फड्कोकारी ढङ्गले अगाडि बढ्न दिएन प्रतिक्रियावादी सत्ता र प्रतिक्रियावादी शक्तिहरूले भने जनताले वैज्ञानिक समाजवाद स्थापना गर्न जुन बाटो रोज्छन् त्यही बाटोको नेतृत्व हाम्रो पार्टीले गर्छ भनेर पनि हामीले प्रश्न भनेका छौँ। यसो चाहिँ तपाईँहरूले प्रश्न भयो। अहिले सरकारमा जाने पार्टीले योभन्दा अरू भन्दैन, तर हामी प्रश्न छौँ। यसरी रणनीतिक र रणनीतिक लक्ष्य तय गर्यो, मूल कार्यनीतिक लक्ष्य र कार्यनीति तय गर्यो र त्यसको बाटो शान्तिपूर्ण कार्यदिशा र त्यसको पनि विभिन्न आयामहरू तयार गर्यो। र त्यसैले हामीले के भनेको छौँ भने सङ्घर्षको तिनवटा रूपहरूको संयोजन गर्दै हामी अगाडि बढ्छौँ। सरकार, सदन वा संसद र सडक, तिनटै सङ्घर्षको संयोजन गर्दै हामी अगाडि बढ्छौँ। यो तिनवटा सङ्घर्षको रूपमध्ये कुन रूप कहिले मुख्य हुन्छ भन्ने कुरा तात्कालिक परिस्थितिमा भर पर्छ। हिजो अध्यक्षगणको नेतृत्वमा हामी सङ्घीय सरकारमा थियौँ, हामी 7वटा प्रदेश सरकारमा थियौँ, अहिले पनि हामी 123वटा स्थानीय सरकारमा त छँदैछौँ। त्यतिखेर सरकारको मोर्चा सङ्घर्षको मुख्य मोर्चा थियो। अहिले हामी सङ्घीय सरकारमा थिएनौँ, अहिले हामी प्रदेश सरकारमा पनि छैनौँ। त्यसैले सरकारको मोर्चा अहिले सङ्घर्षको मुख्य मोर्चा रहेन। अहिले सङ्घर्षको मुख्य मोर्चा को हो त? सडकमा पुगिसके त? भन्दा सडकमा पुगेको पनि होइन हामी। अहिले मुख्य मोर्चा संसदको मोर्चा छ। अहिले संसदबाट देश र जनताको पक्षमा आवाज उठाउँछौँ, सङ्घर्ष गर्छौँ हामी जबरजस्त, र बिस्तारै हामी जनतालाई सचेत पार्दै, जनतालाई परिचालित गर्दै, प्रतिक्रियावादी सत्ता र सरकार र प्रतिगामी शक्तिहरूलाई खबरदार र चेतावनी दिँदै आवश्यकता पर्यो भने जनआन्दोलनको विकास गर्छौँ र त्यतिखेर जनआन्दोलन जनसङ्घर्ष सङ्घर्षको मुख्य मोर्चा हुन्छ। यसरी अर्को परिस्थिति, त्यसको बलमा हामी भोलि सरकारमा 84 पछाडि वा सरकारमा जाने परिस्थिति भयो भने त्यो सरकारको मोर्चा फेरि मुख्य हुन सक्छ। यसरी तिनटै सङ्घर्षको मोर्चालाई हामीले संयोजन गर्नुपर्छ। हामीले के गल्ती गर्न हुन्न र कहिलेकाहीँ त्यो गल्ती गर्ने गरेका छौँ भने सरकारमा गएपछि अरू सबै कुरा छोडिदिने गर्नु हुँदैन। सरकारमा जाँदाखेरि सरकारको मुख्य मोर्चा, सङ्घर्षको मुख्य मोर्चा सरकार भएको बेलामा पनि जनतासँग जोडिने, जनपरिचालन गर्ने, सरकारका राम्रो कामहरू क्रियाकलापलाई पुरा गर्न जनताबाट पनि दबाब सिर्जना गर्ने काम पनि हामीले जारी राख्नुपर्छ। यसरी तिनवटा मोर्चाको सङ्घर्ष गरेर जाने पनि हामीले सङ्घर्षको मोर्चा पनि क्लियर गर्यौँ। यो स्थितिमा हामी अगाडि बढ्दै जाँदा हामीले केही काम त गऱ्यौँ। हामीले सुरुमा हिजो नै भनिसक्नुभयो अध्यक्षगणले, म त्यसमा व्याख्या गर्न चाहन्न, चाहे 30,000सम्मको ऋणीलाई गरिबहरूको ऋण मिना गर्ने कुरा होस्, चाहे लोड सेडिङको अन्त गर्ने कुरा होस्, चाहे स्ट्रेटेजिक बाटाहरू मध्य पहाडी मार्गको खाका कोर्ने र त्यसलाई अगाडि बढाउने कुरा होस्, हामी गर्दै गयौँ। तर पनि हामीलाई यो तथ्यको अनुभूति गहिरो गरी भयो कि जनतामा सन्तुष्टि पैदा हुने गरी सामाजिक आर्थिक रूपान्तरको काम भएको छैन। आजको कार्यभार हाम्रो अगाडि 5वटा कार्यभार छन्। एउटा राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु, त्यसको निम्ति राष्ट्रिय एकता बलियो बनाउनु। दोस्रो, हामीले लडेर ल्याएको उपलब्धिको रक्षा गर्नु र प्रतिगमनको खतरा अन्त्य गर्नु, यो लोकतन्त्रलाई अझ सुदृढ बनाउनु र उन्नत बनाउनु। तेस्रो, शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु, जुन आज पनि पुरा भएको छैन। तपाईँलाई थाहा छ, हामीले शान्ति प्रक्रियाको दुईटा पक्ष पुरा गर्यौँ। एउटा राजनीतिक परिवर्तनलाई संविधान सभा मार्फत संविधान बनाएर संस्थागत गर्ने काम, जो शान्ति प्रक्रियाको मूल काम थियो, त्यो पुरा गर्यौँ। अर्को जनमुक्ति सेनाको नेपाली सेनासँग समायोजन गर्ने र जनमुक्ति सेनालाई नयाँ ढङ्गले व्यवस्थापन गर्ने काम थियो, त्यो पनि पुरा गर्यौँ। तेस्रो काम बाँकी छ, त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित काम, सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको काम, त्यो अझै पनि पुरा भएको छैन। त्यसलाई हामीले केन्द्रमा राख्नै पर्छ र त्यसलाई पुरा गर्ने साथै जानुपर्छ। अहिले भर्खर सत्य निरूपण तथा मेलमिलाप आयोग बनेको छ, बेपत्ता छानबिन आयोग बनेको छ। त्यो छानबिन आयोगको कामलाई प्रभावकारी बनाएर छिटोभन्दा छिटो द्वन्द्व पीडितलाई न्याय दिने गरी र समग्रमा राष्ट्रिय मेलमिलाप कायम गर्ने गरी र देशमा दिगो शान्ति स्थापित हुने गरी यो शान्ति प्रक्रियाको बाँकी कामलाई पुरा गर्नु छ। र चौथो कुरा, जुन आजको राष्ट्रको प्रमुख कार्यभार हो, त्यो हो यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तनमा मात्रै सीमित नराखिकन, राजनीतिक अधिकार क्षेत्रमा मात्रै सीमित नराखिकन सामाजिक आर्थिक रूपान्तरण गर्ने, विकास र समृद्धिको प्रक्रिया तीव्र पार्ने, फड्कोकारी ढङ्गले यसलाई अगाडि बढाउने र आम जनताको जीवन फेर्ने, ताकि शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटोघाटो, सूचना सञ्चार, खेलकुद, खानेपानी, बिजुली जस्ता जीवनका दैनिक आवश्यकताहरू पुरा होस् र नेपाली जनताले नयाँ जीवन प्राप्त गरोस्। आजको हाम्रो राष्ट्रिय प्रमुख कार्यभार यो हो। र पाँचौँ, हामी अन्तत कम्युनिस्ट क्रान्तिकारी हौँ र हामी वैज्ञानिक समाजमा जानुपर्ने रणनीतिक कार्यभार त छँदैछ। हाम्रो पार्टीले संविधान कार्यान्वयनको प्रक्रिया पछाडि सरकारमा जाँदै काम गर्दा केही काम त हामीले सकारात्मक गऱ्यौँ, तर पनि यो ऐतिहासिक राजनीतिक परिवर्तनले निर्देश गरेको अनुसार काम भयो त? नेपाली जनताले अपेक्षा गरे अनुसार काम भयो त? नेपाली समाजको आजको आवश्यकता अनुसार काम भयो त भन्दाखेरि हामीले आत्मालोचक भएर के निष्कर्ष निकाल्यौँ भने यो काम अपेक्षा गरे अनुसार भएको छैन। सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको काम, त्यसले जनतामा बिस्तारै असन्तुष्टि पैदा गर्न सक्छ, निराशा पैदा गर्न सक्छ। त्यसकारण हाम्रो पार्टीले नै यो सामाजिक आर्थिक रूपान्तरणको कामलाई तीव्रता प्रदान गरेर क्रमभङ्गको बिन्दुमा पुर्याउनु पर्छ र फड्कोकारी ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने निष्कर्ष निकाल्यौँ। त्यही निष्कर्षको आधारमा हामीले भन्यौँ के कारणले यो सामाजिक आर्थिक रूपान्तरणको प्रक्रियाले फड्को मार्न सकेन भनेर हामी गम्भीरतापूर्वक विश्लेषण गरेर हामीले भन्यौँ त्यो कारण हो नेपालमा भ्रष्टाचार जबरजस्त छ, दलाल पुँजीवादले राज्य र समाजमा पकड लिएको छ, समाजलाई जर्जर बनाएको छ। त्यसकारण भ्रष्टाचार विरोधी ठुलो अभियान चलाएर भ्रष्टाचारलाई कारवाही गरेर दलाल नोकरशाही पुँजीवादलाई अन्त नगरेसम्म, यो देशमा सुशासन कायम नगर्देसम्म हामीले सामाजिक आर्थिक रूपान्तरण गर्न सक्दैनौँ भनेर निष्कर्ष निकाल्यौँ। र हामीले त्यही आधारमा अध्यक्ष गौडको नेतृत्वमा सरकारमा जाँदाखेरि एक सूत्रीय नारा बनायौँ, सुशासन, समृद्धि र सामाजिक न्याय, यसैमा केन्द्रित भएर काम गर्नुपर्छ। र हामीले काम गर्दाखेरि कम्युनिस्ट क्रान्तिकारीहरूले सरकारमा किन जाने, सरकारमा कहिलेसम्म बस्ने, सरकारमा बसेर के काम गर्ने भन्ने कुरा स्पष्ट हुनुपर्छ भन्ने बारेमा छलफल गरेर निष्कर्ष निकाल्यौँ। सरकारमा देश र जनताको पक्षमा काम गर्न जाने, त्यतिखेरसम्म सरकारमा बस्ने जतिखेरसम्म देश र जनताको पक्षमा काम गर्न सकिन्छ। जुन दिन देश र जनताको पक्षमा काम गर्दाखेरि निस्कन पर्छ निस्कन तयार हुने, देश र जनताको पक्षमा काम गर्न दिएन भने पनि निष्कर्ष तयार हुने सरकार सम्बन्धी कम्युनिस्ट क्रान्तिकारीको नीति यो हो। यही आधारमा हामीले काम थाल्यौँ। सुशासनको पक्षमा ठुल्ठुलो अभियानहरू सञ्चालन गऱ्यौँ। म अहिले विस्तृत व्याख्या गर्न चाहन्न, तपाईँहरू सबैलाई थाहा छ। चाहे त्यो भुटानी शरणार्थीको केस होस्, चाहे ललिता निवास केस होस्, चाहे बाँसबारी छालाजुत्ता केस होस्, चाहे सुनकाण्ड होस्, चाहे देशभरि छरिएका रहेका चाहिँ सार्वजनिक सरकारी जग्गाहरू राज्यको नाममा काम होस्, चाहे मिटर ब्याजी पीडितलाई न्याय दिने काम होस्, हामीले ठुल्ठुला अभियान 7 साल यताका कुनै पनि सरकारले नगरेका कामहरू गऱ्यौँ र त्यसको परिणाम भयो नेपाली युवाहरूमा, जनतामा एउटा आशाको किरण देखा पर्न थाल्यो। ए नेपाल बन्छ, अब हामीले विश्वास गर्न सकिन्छ, हामीले 11 कक्षा पढ्दादेखि नै कहाँ जाने हो भनेर सोच्नु पर्दैन, हामीले अब श्रम गर्न कहाँ जाने हो भनेर सोच्नु पर्दैन भन्ने एउटा नयाँ वातावरण देशमा सिर्जना भयो। तर एकातिर त्यो वातावरण सिर्जना भयो भने अर्कोतिर त्यही कारणले गर्दाखेरि देशका भ्रष्टाचारीहरू, तिनलाई रक्षा गर्ने, भ्रष्टाचारका पृष्ठपोषकहरू र दलालहरू त्राहिमाम भएर हाम्रो सरकार ढाल्ने काम गरे र यो कुरा सबैलाई थाहा छ हाम्रो सरकार किन ढाल्यो। भ्रष्टाचारीहरूलाई रक्षा गर्न, त्यो भ्रष्टाचारीहरूमाथि कारवाही अगाडि बढ्दै गयो भने आफू पनि निश्चित रूपमा कारवाहीमा पर्छ, कानुनको दायरामा आइन्छ भन्ने डरले आफूलाई बचाउन र भ्रष्टाचार गर्न र थप भ्रष्टाचार गरेर सम्पत्ति कमाउनका निम्ति उनीहरूले हाम्रो सरकारलाई ढालेर अहिलेको सरकार बनाएको भन्ने कुरा प्रष्टै छ। व्यवहारबाट त्यो पुष्टि भइसकेको छ, त्यो अहिले थप व्याख्या गर्न जान्नु। अब यस्तो स्थितिमा मैले कमरेडहरूलाई भन्नुपर्ने कुरा के हो भने हामीले के गर्ने? हाम्रो अगाडि यथास्थितिवाद र प्रतिगमनलाई परास्त गरेर देशलाई अग्रगामी दिशामा लैजान जिम्मेवारी छ। अहिले यो देशमा यथास्थितिवाद जो काङ्ग्रेस र एमाले प्रतिनिधित्व गरिरहेको छ, त्यो यथास्थितिवादमा प्रतिगमनको खतरा पनि अन्तर्निहित छ। त्यो यथास्थितिवाद कायम रह्यो भने देश बर्बाद हुन्छ र प्रतिगमनको खतरा बढ्दै बढ्दै जान्छ। म प्रष्टसँग भन्न चाहन्छु, प्रतिगमनको विरुद्ध हामीले राजनीतिक प्रतिवाद त गर्नै पर्छ, तर प्रतिगमन मुर्दाबाद भनेर मात्रै प्रतिगमन परास्त हुने वा प्रतिगमनको खतरा अन्त हुँदैन। प्रतिगमनको खतरालाई अन्त्य गर्ने अचुक अस्त्र औषधि भनेको सुशासन, समृद्धि र सामाजिक न्याय हो। जनता सन्तुष्ट छन् भने कसैले केही गर्न सक्दैन, तिनले आवाज उठाउन हिजो सकेका थिए। आज काङ्ग्रेस र एमालेको भ्रष्ट सरकार, निरङ्कुश सरकार, कपटी सरकारको कारणले जनतामा असन्तुष्टि बढेको छ, आक्रोश बढेको छ, निराशा बढेको छ। त्यसको जगमा टेकेर आज प्रतिगामी शक्तिहरूले टाउको उठाइराखेका छन्। त्यस कारणले गर्दाखेरि हाम्रो अगाडि प्रमुख कार्यभार छ यथास्थितिवादलाई पनि परास्त गर्ने र प्रतिगामी शक्तिहरूलाई पनि परास्त गरेर प्रतिगमनको खतरा अन्त गर्ने काम गरेर देशलाई अग्रगमनको लैजानुपर्छ। यो अरू कुनै पार्टीबाट सम्भावना छ? छैन। अरू कुनै पार्टीबाट यो सम्भावना छैन। अरू पार्टीको हातमा त्यसको नेतृत्व रहिरह्यो यस किसिमले भने यो देशमा तिनवटा खतरा पैदा हुन्छ, हामी सबैले बुझौँ। एउटा, राष्ट्रियतामाथि खतरा बढ्छ, किन जब देशमा अस्थिरता पैदा हुन्छ, निराशा पैदा हुन्छ, त्यतिखेर फाइदा लिने दुईटै तत्त्वले हो, विदेशी शक्तिहरूले र देशभित्रका प्रतिगामी निरङ्कुश शक्तिहरूले। त्यसकारणले यस्तो स्थिति लामो कालसम्म बढ्यो भने देशमा राष्ट्रियतामाथि खतरा उत्पन्न हुन सक्छ। दोस्रो, यत्रो लडेर ल्याएको यो उपलब्धि र नयाँ प्रकारको लोकतान्त्रिक परिवर्तनमाथि खतरा उत्पन्न हुन सक्छ र प्रतिगमनको खतरा बढेर जान्छ। तेस्रो, सामाजिक आर्थिक रूपान्तरण गरेर विकास र समृद्धिको प्रक्रिया तीव्र पारेर जनताको जीवन फेरेर जनतालाई यो उपलब्धि दिनुपर्ने उसको कोल्टामा काखमा कि हामीले पनि लडेर ल्याएको यो राजनीतिक परिवर्तनबाट राजनीतिक उपलब्धि र अधिकार त हामीले पाइसकेकै थियौँ। यो परिवर्तनले हामीलाई राजनीतिक अधिकार मात्र दिएन, हाम्रो जीवनै फेरिदियो, हामीले नयाँ जीवन पायौँ भन्ने स्थिति बनाउनु पर्नेमा यो यथास्थिति कायम रह्यो भने देश असफल राज्य बन्ने खतरा हुन्छ। त्यसकारणले यो तिनवटा खतराबाट बचाउनलाई देशमा यथास्थितिवाद र प्रतिगमनलाई परास्त गर्नुपर्छ र त्यो परास्त गर्ने एउटै मात्र शक्ति छ यो देशमा, हाम्रो पार्टी नेकपा माओवादी केन्द्र, अरू कसैले यो सक्दैन र हामीले यो जिम्मेवारी बोध गर्नु, हामीले नै यो जिम्मेवारी बोध गर्नुपर्छ। हामीले सकेनौँ भने देश बर्बाद हुनेवाला। त्यसैले मैले गम्भीर अपिल गर्न आएको, यो चाम्चुन्ने कुरा छैन। मैले अघि भने सतही ढङ्गले सोचेर वा मात्रात्मक ढङ्गले सोचेर वा तदर्थवादी ढङ्गले सोचेर हुँदैन है। हामीले गहिरो गरी फड्कोकारी ढङ्गले र कुचात्मक ढङ्गले सोच्नुपर्छ, नयाँ योजना बनाउनुपर्छ, नयाँ काम गर्नुपर्छ, तब मात्र यो खतराबाट देशलाई बचाएर अग्रगमनको दिशातिर लैजान सकिन्छ र तत्काल समृद्धिको लक्ष्य पुरा गर्दै देशलाई नयाँ नेपाल बनाउँदै वैज्ञानिक समाजवाद स्थापना गरेर शहीदहरूको सपना पुरा गर्न सकिन्छ। त्यो काम गर्नको लागि हाम्रो पार्टीले जिम्मेवारी लिनुपर्छ। तर युवा क्रान्तिकारीहरूले सोच्नुपर्ने एउटा प्रश्न छ, के हाम्रो पार्टीले त्यो काम गर्न सक्छ त? हाम्रो पार्टीले त्यो जिम्मेवारी पुरा गर्न सक्छ त? भन्दाखेरि ठिक भन्नु तपाईँहरूले, सक्नै पर्छ, तर सक्ने सम्भावना छ कि छैन? छ। किन छ?
वाइसिएल छ त्यो पनि एउटा कुरा हो, तर पाँचवटा कारणले त्यो सम्भावना छ। एकदम दिमाग प्रश्न पार्नुहोस्, हामीले त्यत्तिकै नाराको लागि भने होइन, पाँचवटा कारणले सम्भावना छ। एउटा, हाम्रै पार्टी त्यो पार्टी हो जसले नेपालमा यो प्रकारको लोकतन्त्र ऐतिहासिक राजनीतिक परिवर्तन स्थापित गर्न मुख्य सङ्घर्ष गर्यो, त्यो पार्टी हाम्रै पार्टी हो, त्यस कारणले हाम्रो पार्टीले सक्छ। दोस्रो, योभन्दा अगाडि पनि केपी ओली प्रधानमन्त्री हुँदा गैर संवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरेर देशमा प्रतिगमन लाद्न खोजेको थियो। हाम्रै पार्टीले सारा प्रतिगमन विरोधी शक्तिहरूलाई एकताबद्ध गरेर प्रतिगमन विरोधी सङ्घर्ष गर्यो र प्रतिगमनलाई परास्त गर्ने वातावरण बनायो र प्रतिगमन परास्त भयो। प्रतिगमन परास्त गर्ने शक्ति पनि हाम्रै पार्टी हो भने व्यवहारमा पुष्टि भयो। तेस्रो, संविधान कार्यान्वयन गर्दै सामाजिक आर्थिक रूपान्तरण र विकास र समृद्धिको देशमा जनताले बुझ्ने गरी, जनताले गुणात्मक ढङ्गले केही परिवर्तन पाउने गरी कुनै काम कुनै सरकारले गरेको थियो भने त्यो हाम्रै पार्टीको नेतृत्वको सरकारले, अध्यक्षको नेतृत्वको सरकारले नै गरेको थियो। यो पनि पुष्टि भयो। गर्छ भने माओवादीको सरकारले नै गर्छ, यो पनि पुष्टि भयो। चौथो, हाम्रो पार्टी त्यस्तो पार्टी हो जसले आत्मालोचना गरेर जनताको अगाडि गएको छ। त्यसको मतलब हामी सबै राम्रै राम्रै छौँ भन्ने होइन, हामी पनि बिग्रिया छौँ, हाम्रा पनि कमजोरीहरू छन्, हाम्रा पनि विकृति र विसङ्गतिहरू देखा परेका छन्, त्यसलाई सच्याउन तयार छौँ र हामी फेरिन तयार छौँ भनेर आत्मालोचना गरेर जनतामा जाने पार्टी पनि हाम्रै पार्टी हो, त्यस कारणले सम्भावना। र पाँचौँ कुरा, अध्यक्ष कमरेड हाम्रो पार्टीको अहिले पनि नेता हो। अध्यक्ष कमरेडले जनयुद्धको नेतृत्व गर्नुभयो। अध्यक्ष कमरेडले जनयुद्ध र जनआन्दोलनको संयोजन प्रक्रियाको नेतृत्व गर्नुभयो। अध्यक्ष कमरेडले शान्ति प्रक्रियाको नेतृत्व गर्नुभयो। अध्यक्ष कमरेडले संविधान सभाबाट संविधान निर्माणको प्रक्रियाको नेतृत्व गर्नुभयो, संविधान कार्यान्वयनको प्रक्रियाको नेतृत्व गर्नुभयो। र अहिले यो देशलाई सङ्कटको दिशातिर जान नदिएर अग्रगामी परिवर्तनको दिशातिर जाउँ भन्ने उद्देश्यसहित हाम्रै नेतृत्वमा हुन्छ, त्यसकारण पनि सम्भावना। तर मैले यो भनेको युवा क्रान्तिकारी एकदम प्रष्ट हुनुहोस्, अध्यक्ष कमरेड अमर हो भने पनि छैन, अध्यक्ष कमरेड देवता हो भने पनि छैन, दोष रहित पनि कमजोरी रहित पनि अध्यक्ष कमरेड हुन सक्नुहुन्न, सदाको लागि अध्यक्ष कमरेड भने पनि होइन। तर अहिलेको परिस्थितिमा पार्टीलाई रूपान्तरण गरेर यो अहिलेको सङ्कटबाट देशलाई बचाएर अग्रगामी परिवर्तनको निम्ति सम्भावना सहित हामी छौँ, अध्यक्ष पनि हामीसँगै हुनुहुन्छ भने मात्रै। त्यसरी यो सम्भावना छ। तर हाम्रो पार्टीको अहिले केन्द्रीय समितिको बैठकले, मैले अब सक्दैछु, केन्द्रीय समितिको बैठकले के निष्कर्ष निकाल्यो भने यो सम्भावना हाम्रै पार्टीमा छ, हामीले नै यो ऐतिहासिक जिम्मेवारी हुँदैन देश बर्बाद हुनेवाला छ। तर हाम्रो पार्टीले के यथास्थितिमा सक्छ त? ठिक भन्नुभयो, यथास्थितिमा राखेर पार्टीलाई हाम्रो पार्टीले सक्दैन, हाम्रो पार्टीले पनि आफूलाई फेर्न पर्छ भन्ने निष्कर्ष पार्टीले निकाल्यो। हाम्रो पार्टीले रूपान्तरण नगरिकन, पुनर्गठन नगरिकन, यो पार्टीलाई एकताबद्ध क्रान्तिकारी र शक्तिशाली पार्टी नबनाइकन यथास्थितिमा अहिले देशको सङ्कटको समाधान गर्न र अग्रगामी दिशातिर देशलाई लैजान र शहीदको सपना पुरा गर्न कामको नेतृत्व हाम्रो पार्टीले पनि गर्न सक्दैन, तर हाम्रो पार्टीले नै गर्नुपर्नेछ। त्यस कारणले हाम्रो पार्टीले आफूलाई बदल्नुपर्छ, फेर्नुपर्छ, रूपान्तरण गर्नुपर्छ। यो पनि निष्कर्ष। केमा रूपान्तरण गर्ने प्रश्न भयो। हाम्रो समस्या के हो? हाम्रो समस्या चारवटा समस्या छ। एउटा विचारको, विचार र सिद्धान्तको प्रष्टताले हामीलाई यहाँसम्म ल्याइपुर्यायो, वैचारिक राजनीतिक कार्यदिशाको प्रष्टताले। तर अहिले विचार भने त कता कता हो जस्तो, विचार र सिद्धान्तको मतलबै छैन जस्तो, विचार र सिद्धान्तको उपेक्षा हुन थालेको छ। वैचारिक राजनीतिक कार्यदिशा जो पार्टीको महाधिवेशनले पारित गरेको छ त्यसको एकरूप समझदारीको अभाव हुन थालेको छ। आवश्यकता छ आज मार्क्सवादको पनि विकास गर्नु भने 21औं शताब्दीमा समाजवादी क्रान्तिको नेतृत्व गर्न। आज नयाँ नयाँ परिघटना जो देखा परेका छन्, ग्लोबलाइजेसन हिजोको अवस्थामा यो थिएन। मार्क्स जुन बेलामा क्यापिटल लेख्नुभयो, जुन बेलामा लेनिनले साम्राज्यवाद लेख्नुभयो, जुन बेलामा माओले आफ्ना थिसिसहरू निकाल्नुभयो, त्योभन्दा अगाडि साम्राज्यवाद नयाँ ढङ्गले प्रस्तुत भएको छ। त्यसको हामीले संश्लेषण गर्नु छ। हामीले आज सूचना प्रविधि र उत्पादन प्रविधिको नयाँ ढङ्गको विकास भएको छ। हिजो प्रतिस्पर्धात्मक पुँजीवादको युगमा भएको क्यापिटलको कन्ट्रिब्युसन असाधारण छ, तर त्यही मात्र भएर हामीले क्रान्तिको आज नेतृत्व गर्न सक्दैनौँ। हाम्रो आठौँ महाधिवेशनले विचारको विकास त्यस कारणले गर्नुपर्छ भनेको छ, तर अहिले विचारको विकास अझै पूर्ण भइसकेका छैन। हामीले यसलाई अझ विकास गर्नुपर्नेछ।
आवश्यकता छ विचारको विकास गर्नुपर्ने, आवश्यकता छ हाम्रो वैचारिक राजनीतिक कार्यदिशालाई पनि अझ परिमार्जन गर्नुपर्ने। तर हाम्रो हालत के छ भने विचार सिद्धान्त किन चाहियो अब? अब त कि त पार्टीको पद चाहियो, कि त सङ्गठनको पद चाहियो, कि त चाहिँ राज्यको पद चाहियो। त्यही हो नि विचार भने पनि सर्वस्व त्यही हो भन्ने थाहा। त्यो भनेको व्यवहारवादी दक्षिणपन्थी अवसरवाद हो। दृष्टिकोण, विचार र सिद्धान्त बिना कुनै पनि क्रान्ति प्रक्रिया अगाडि बढ्न सक्दैन। आजको समाजवाद आधार निर्माण प्रक्रिया पनि अगाडि बढ्न सक्दैन। यसमा हाम्रो कमजोरी देखा पर्न थालेको छ। त्यसकारण पहिलो चाहिँ यो व्यवहारवादी दक्षिणपन्थी अवसरवादबाट हामी मुक्त हुनुपर्छ। विचार, दृष्टिकोण, विचार र सिद्धान्तलाई फेरि एकपटक सबैले माथि उठाउनुपर्छ र विचारको विकास गर्ने दिशातिर जानुपर्छ पहिलो। दोस्रो, हाम्रो पार्टीको विधि पद्धतिलाई पालना गर्नुपर्छ, संस्थागत ढङ्गले काम गर्छ, सामूहिक ढङ्गले अगाडि बढ्छ, व्यक्तिवाद र गुटवादलाई अन्त गर्ने दिशातिर जानुपर्छ। व्यक्तिवाद र गुटवाद भनेको बुर्जुवाकरण हो सङ्गठनको। किनभने हाम्रो नेपाली समाजले जुन अवस्थामा छ त्यसको प्रतिमा हाम्रो पार्टीमा देखा पर्छ, तर वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान सँगसँगै लगाए भए यो कमजोर हुँदै जान्थ्यो। त्यस कारणले हामीले विधि पद्धतिको लागू गर्ने कुरामा केही कमजोरी छ, सामूहिकतामा कमजोरी छ, संस्थागत काममा केही कमजोरी छ, व्यक्तिवाद र गुटवाद हाबी हुन थालेको छ। त्यसको मतलब विचारको बहस नगर्ने भने होइन। विचारको बहस नगरिकन, नीतिगत छलफल नगरिकन, सङ्घर्ष नगरिकन पार्टी क्रान्तिकारी रूपान्तरण हुँदैन। मतभेद राखेको कारणले मात्रै त्यस मतभेदलाई निषेध गर्ने वा मतभेदप्रति उपेक्षा गर्ने काम मिल्दैन। किनभने पार्टी, क्रान्तिकारी पार्टी विचारको बहसबाट सङ्घर्ष रूपान्तरको प्रक्रिया अगाडि बढेर मात्रै क्रान्तिकारीकरण हुन्छ, यो बढ्दै जान्छ, उन्नत हुँदै जान्छ। त्यो कहिलेकाहीँ विचार समूहको रूपमा पनि त्यो विकास हुन सक्छ, तर व्यक्तिगत स्वार्थको झुन्डको गुट चाहिँ कुनै पनि हालतमा पार्टी निर्माणको निम्ति सहयोगी हुन सक्दैन। यो बिख वृक्ष नै हुन्छ। त्यस कारणले यो दिशातिर हामीले यसलाई कसरी चाहिँ सच्याउने भनेर सोच्नुपर्ने हुन्छ। अध्यक्ष कमरेडले विधान उल्लङ्घन गरे पनि, वरिष्ठ उपाध्यक्षले गरे पनि, साधारण सदस्यले गरे पनि एउटै हो। अझ हामीले गऱ्यो भने बढी क्षति हुनसक्छ। त्यस कारण विधान उल्लङ्घन गर्यो भने तपाईँहरूमा भन्ने हिम्मत हुनुपर्छ। अध्यक्षले गर्नुभयो, वरिष्ठ उपाध्यक्षले गर्न त पाइँदैन, विधान त सबैले मान्नुपर्छ भन्ने हिम्मत तपाईँहरूसँग छ, हुनुपर्छ, त मात्रै हुन्छ। त्यति भयो भने हुन्छ, नत्र भने कम्युनिस्ट पार्टी कसरी बिग्रिएको छ थाहा छ? हिजो हामीलाई दक्षिणपन्थी अवसरवादी पार्टी भन्थ्यो, आजको एमालेको मूल पार्टी मालेले, कोअर्डिनेसन केन्द्रले, तर नेतृत्व दक्षिणपन्थी भयो, यथास्थितिमा पतन भयो, सारा पार्टी त्यहाँतिर पतन भएर गएको छ। नेतृत्वको आलोचना, कार्यकर्ताको, आम कार्यकर्ताको आलोचना क्षेत्र सांस्कृतिक स्तर उन्नत भएन भने कुनै पनि पार्टी क्रान्तिकारी पार्टी बनिरहने ग्यारेन्टी हुँदैन। त्यसैले यो कुरामा पनि सचेत हुनुपर्छ। तेस्रो, हाम्रो चाहिँ भ्रष्टीकरणको समस्या छ। भ्रष्टीकरणको दिशातिर पार्टी जान गइराखेको छ। अब त्यसरी चल्दैन। एकचोटि सरकारमा र सुशासनको अभियान जबरजस्त चलाउँदाखेरि मेरो अध्यक्ष कमिटीसँग छलफल भयो, अब पार्टी चाहिँ कसरी बनाउने त? यहाँ त गरियो, हामीले हेरेनौँ। हाम्रै गठबन्धनको सबभन्दा ठुलो पार्टीको सबभन्दा ठुलो मध्येको नेतालाई कारवाही गर्दाखेरि सरकार जान्छ कि के गर्छ भनेर त हामीले सोचेनौँ नि। जान्छ भने जान्छ, देश र जनताको निम्ति काम गर्नु सरकारमा आउने हो, जान्छ भने जान्छ। त्यसरी काम गऱ्यौँ नि त। पार्टी कसरी बनाउने भन्दा अध्यक्ष कमिटीले भन्नुभयो, सरकारमा बस्दा जे गरेको छ पार्टीभित्र नि त्यही गर्ने। त्यो भने के थाहा छ? मान्छे नहेर्ने, मान्छेको अनुहार नहेर्ने, विधि पद्धति हेर्ने, उसको समर्पण हेर्ने, उसको स्वच्छता हेर्ने, उसको क्रियाशीलता हेर्ने, उसको क्रान्तिकारी स्तर हेर्ने र कसलाई चाहिँ अगाडि बढाउनुपर्छ, कसलाई जिम्मेवारी दिनुपर्छ, त्यो ढङ्गले सोच्ने। जो गैर क्रान्तिकारी छन् र पार्टीमा हाबी भइरहेका छन् उनीहरूको विरुद्ध सङ्घर्ष गर्ने बाहेक कुनै उपाय छैन पार्टी निर्माण गर्न भनेर भन्छ। त्यही हो गर्ने। त्यसमा भ्रष्टीकरण। अब हेर्नुहोस्, पार्टीको नेता कार्यकर्ता राम्रै ठाउँमा छ, पार्टीको जग्गा खाइदियो भनेर सुन्नु परेछ, उसलाई जिम्मेवारी दिनु परेछ, कसरी गर्ने? बजेट बनाइरहेको छ, बजेटको योजना छुट्याउँदाखेरि कमिसन खाए रे भनेर लिएर आउँछन् प्रमाणै, हेरेर बसिरहनु परेको छ, कसरी हुन्छ? चन्दा उठाए रे तर पार्टीमा देखाएन रे, सङ्गठनमा देखाएन रे, आफूले खातामा राखिदिएर खाइदियो रे भनेर चाहिँ हेरिरहनु परेको छ, यो कसरी चल्छ? जे गरे पनि हुन्छ। त्यस कारणले गर्दाखेरि भ्रष्टीकरणको विरुद्ध शुद्धिकरणको अभियान पनि पार्टीले चलाउँछ, चलाउनुपर्छ। त्यसमा सबभन्दा बढी साथ बढी तपाईँहरूले दिनुपर्छ, युवा क्रान्तिकारी। र चौथो कुरा, जुन जनतासँग हामी थियौँ र जुन जनताले यत्रो आन्दोलनको निम्ति सङ्घर्ष गरेर हाम्रो पार्टी पनि निर्माण गर्यो, त्यो मजदुर, किसान, दलित, जनजाति, महिला, पिछडिएको क्षेत्रको जनता, मधेसी, थारू, मुस्लिम जो छ त्योसँगको सम्पर्क हाम्रो खुकुलो भएको छ। दलाल नोकरशाही पुँजीवादसँगको सम्बन्ध सम्पर्क बढ्दै गएको छ। यो शान्तिपूर्ण प्रतिस्पर्धाको राजनीतिमा आउँदाखेरि दलाल नोकरशाही पुँजीहरूसँग सम्पर्क, उनीसँग छलफल बहस हुँदैन भन्ने होइन, तर हामीले दलाल नोकरशाही पुँजीवादीकरण त हुनु भएन नि, त्यो कुरामा हामी सचेत हुनु पर्यो र यो जनतासँगको सम्बन्धलाई फेरि हामीले कसिलो बनाउनु पर्यो। यो चारवटा समस्या हाम्रा छन्। त्यो समस्याको केन्द्रीकृत अभिव्यक्ति के हो भन्दाखेरि वैचारिक सांस्कृतिक सङ्कट हो हाम्रो मूल समस्या, वैचारिक सांस्कृतिक समस्या हो। यो पनि यसको जरो कारण के हो त भन्दाखेरि पार्टी र सङ्गठनको पुँजीवादीकरण हो। पुँजीवादीकरणको प्रक्रियातिर गयो, त्यसले वैचारिक सांस्कृतिक समस्या देखा पर्यो। वैचारिक सांस्कृतिक समस्याको अभिव्यक्ति त्यो चारवटा भए, त्यसले पार्टी कमजोर भयो। त्यस कारणले गर्दाखेरि हामीले पार्टीमा अब ठुलो आन्दोलनमा ठुलो वैचारिक सांस्कृतिक रूपान्तरको अभियान चलाउनुपर्छ। त्यो रूपान्तरको अभियानलाई पार्टीलाई रूपान्तर पुनर्गठन दिशातिर लैजान्छ, एकताबद्ध क्रान्तिकारी शक्तिशाली पार्टी बनाउँछ। देशको अहिलेको नेतृत्व हामीले नै गर्छौँ, समाजवादको आधार पनि तयार पार्छ र वैज्ञानिक समाज कम्युनिस्ट पार्टी राष्ट्र। हाम्रो कुरा त्यही हो कमरेडहरू। त्यसैले अहिले अध्यक्षगणको नेतृत्वमा हामी सांस्कृतिक क्रान्ति सञ्चालन गरौँ भनेर राखेका छौँ। राज्यबाट गरेको पनि हामी सांस्कृतिक क्रान्ति नै हो। तपाईँहरूले एउटा कुरा बुझ्न जरुरी छ युवा साथीहरूले, हामीले सुशासनको अभियान यो देशमा चलाएको सामान्य भ्रष्टाचार विरोधी अभियान मात्रै होइन, अरू देशमा पनि भ्रष्टाचारहरू छन्, अरू देशमा पनि भ्रष्टाचार विरोधी मुद्दा उठ्छन्, अरू देशमा पनि सुशासनका काम कारबाहीका कुरा उठ्छन्। तर हामीले सुशासनको अभियान जो चलायौँ त्यो भ्रष्टाचार विरोधी अभियान त हुँदै हो, त्यसको अतिरिक्त त्यो दलाल नोकरशाही पुँजीवाद जो नेपाली समाजको अग्रगामी परिवर्तनको निम्ति मुख्य बाधक हो अहिले, त्यसको विरुद्धको प्रहार हो, त्यसको विरुद्ध सङ्घर्ष हो। हामीले के नेपालको पुँजीवादको नेतृत्वदायी शक्ति अहिले राष्ट्रिय पुँजी हुन सकेका छैन। अहिले दलाल नोकरशाही पुँजीवाद भइराखेको छ। त्यस कारण दलाल नोकरशाही पुँजीवाद हुँदासम्म राष्ट्रिय पुँजीको विकास हुँदैन, राष्ट्रिय पुँजीको विकास नभएसम्म उद्योग कल कारखाना खुल्दैन, रोजगारी सिर्जना हुँदैन, क्रय शक्ति बढ्दैन, त्यसपछि त्यसले माग बढ्दैन, माग नबढेपछि उद्योग कल कारखानाहरूले के अरे क्षमता अनुसारको उत्पादन गर्न सक्दैन, देश शिथिल अर्थतन्त्रमा जान्छ र बेरोजगारी यो ढङ्गको बढ्छ। त्यस कारणले हाम्रो सुशासनको अभियान तपाईँहरूले अलि बढी बुझ्नु पर्यो। यो भ्रष्टाचार विरोधी अभियान त हुँदै हो, तर भ्रष्टाचार विरोधी मात्रै अभियान होइन। यो नेपालको सामाजिक आर्थिक रूपान्तरको प्रक्रियामा मुख्य बाधक भनेको दलाल पुँजीवाद विरुद्धको आक्रमण हो, प्रहार हो, वर्ग सङ्घर्षको सटिक अभिव्यक्ति हो। त्यही काम हामीले गरेका हौँ। त्यस कारणले अध्यक्षगणको नेतृत्वको अन्तमा अहिले हामी हाम्रो पार्टीले सांस्कृतिक क्रान्ति, नेपालको मौलिक ढङ्गको सांस्कृतिक क्रान्ति, पार्टीभित्र पनि सांस्कृतिक क्रान्ति, समाजमा पनि सांस्कृतिक क्रान्तिको अभियान हामी छेडेका छौँ। त्यसलाई सफल बनायो भने मात्रै हामी अगाडि बढ्न सक्छौँ। र म अन्तिममा आएँ, सहयोद्धा कमरेडहरू, माओले सांस्कृतिक क्रान्ति सञ्चालन गर्नुभएको तपाईँहरूलाई थाहा छ। माओले गर्नुभएको सांस्कृतिक क्रान्तिभन्दा अहिले हामीले गरेको सांस्कृतिक क्रान्ति नेपालको सन्दर्भमा भिन्न छ। माओले त आफ्नै पार्टी सत्तामा छ, संविधान अन्तर्गत नै चीनमा समाजवाद छ, र माओले देख्नुभयो पार्टी पनि बुर्जुवाकरण हुन थाल्यो, समाजवाद पनि पुँजीवादीकरणको दिशातिर गयो। त्यसो भइसकेपछि माओले कसरी यसलाई सच्याउने भनेर जानुभयो र युवा विद्यार्थीहरूलाई भेला गर्नुभयो। पार्टी पनि बिग्रियो, हेडक्वार्टर नै, सरकार पनि समाजवादी दिशातिर जान थालेन। अब यसको कसरी रक्षा गर्ने भन्दाखेरि युनिभर्सिटीमा गएर युवा विद्यार्थीहरू अगाडि राखेर उहाँले बमबार्ड the बुर्जुवा हेडक्वार्टर भनेर लेख्नुभयो। त्यो चाहिँ विधानको विरुद्ध आम कार्यकर्ताहरूलाई, क्रान्तिकारीहरूलाई विद्रोहको आह्वान थियो, वैचारिक सांस्कृतिक रूपान्तरणको निम्ति। हाम्रो यहाँ भने भिन्न छ, राज्यको पनि विधान लागू गरेर, सुशासन लागू गरेर, पार्टीमा पनि विधान लागू गरेर, पद्धति लागू गरेर, निर्णय सबैले मान, विचार अभिव्यक्ति स्वतन्त्र काम गरेर एकता गर र नयाँ ढङ्गले अगाडि बढ भनेर यो वैचारिक सांस्कृतिक रूपान्तरणको नयाँ अभियान हामी छेड्दैछौँ। यस्तो स्थिति नहोस् कि विधिसम्मत ढङ्गले यो प्रक्रियामा अगाडि जाँदा पार्टी रूपान्तरण हुनै नसक्ने ठाउँमा पुग्यो भने लिडरसिपले युवा र विद्यार्थी र सांस्कृतिक कर्मीहरूसँग भन्न सक्नुपर्ने स्थिति आउन सक्छ। ल अब नयाँ ढङ्गले विद्रोह गर्नुपर्ने हो पार्टी निर्माणको निम्ति, समाजवादी आन्दोलन अगाडि बढाउनको निम्ति। तर हामी अहिले त्यो ठाउँमा पुगेका छैनौँ। पार्टीलाई विधिसम्मत ढङ्गले राज्यलाई पनि संविधान अनुसार रूपान्तरण गर्न सकिन्छ, विकास र समृद्धिको प्रक्रिया अगाडि बढाउनु हुन्छ र यो देश बनाउन सकिन्छ। त्यसको निम्ति युवा क्रान्तिकारीहरूले मेरुदण्डको भूमिका खेल्नुपर्छ। त्यसको निम्ति तयार हुनुहोस्। यही अपिल गर्दै म बिदा हुन्छु। लाल सलाम। ल, अहिले समय लिए, सरी है।
नै केही राम्रो हो।